कल्पना गर्यौं यो पालिकालाई यहाँसम्म पुर्याउँछौँ हाम्रो कार्यकालमा भनेर एउटा योजना बनायौँ र त्यो पुरा गर्नको लागि हामीले बलराम गुरुङलाई जोडेर ल्याएको अन्य थुप्रै आदरणीय महानुभावहरूलाई यो पालिकाको समृद्धिसँग जोड्नको लागि हामीले यो अभियानसँग जोडेर यहाँ आएका छौँ। मैले एउटा कुरा भन्न चाहेँ, यो कस्तुरीलाई असाध्यै बास्ना चाहिँ असाध्यै मन परेछ, मन पर्दो रहेछ। अनि गुराँसको बुट्यानहरूमा त्यो बास्ना चाहिँ सुँग्दै हिँड्दो रहेछ, तर त्यसलाई त्यो बास्ना साँच्चीकै कताबाट आउँछ थाहा हुँदो रहेनछ। त्यही भएर त्यो छटपटिएर गुराँसको बुट्यानतिर सुँग्दै हिँड्दो रहेछ, तर बास्ना चाहिँ आफ्नै नालबाट आउँदो रहेछ, त्यसलाई त्यो थाहा हुँदो रहेनछ। ठ्याक्कै हामीलाई पनि त्यही भएको छ। वास्तवमा यहाँका मान्छे, यही भूगोलबाट जन्मिएका मान्छेहरू आज यो देशको नीति निर्माण तहमा हस्तक्षेप गर्न सक्ने हैसियत राख्दछ, तर हामीले थाहा पाउँदैनौँ त्यो मान्छे को हो भनेर। हामीले खोज्दैनौँ त्यो मान्छेको लगानी, त्यो मान्छेको भूमिका यो ठाउँको विकासको लागि के हुन्छ भनेर हामीले थाहा पाउँदैनौँ। मेरो एउटा विशेष क्षमता छ, त्यो क्षमता के हो भने को मान्छे कस्तो हो भनेर म पहिल्याउन सक्दछु, त्यो विशेष क्षमता छ। मैले त्यस्तै मान्छेहरू खोज्दै गर्दामाखेरि बसन्त वनलाई यो पालिका मात्र होइन, यो सोलुखुम्बु जिल्लालाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ भन्ने भिजन भएको व्यक्तिको रूपमा मैले पाएँ र हामी सहकार्य गरेको लगभग लगभग 2.5 वर्ष भयो। अनवरत रूपमा हामीले यहाँका विकास र निर्माणमा उहाँको कन्ट्रिब्युसनको सदुपयोग गरेका छौँ। थुलुङ दुधकोशी गाउँपालिकाले बर्खुघाटको मोटरबल पुलको कुरा गर्नुहोस्, आज यो सुके पोखरीमा आउँदै गरेको चाहिँ बजेटको कुरा भन्नुहोस्, अन्य थुप्रै कार्यक्रमहरू। अझ हामीले त आइसिटीबाट, विशेष गरी यो टेक्नोलोजीबाट यो गाउँपालिकालाई चाहिँ एउटा डिजिटाइजेसन गर्ने गरी सोच बनाएका छौँ। त्यसका लागि केही प्राविधिक तयारीहरू बाँकी छन्। त्यही भएर हामीले यो फोजी छिटोभन्दा छिटो यो चाहिँ सोलुखुम्बुमा, विशेष गरी थुलुङ दुधकोशी गाउँपालिकामा फोजीको एक्सेस चाहिँ सर्वत्र बनाउन खोजिरहेका छौँ। आज थुलुङ दुधकोशी गाउँपालिकाले दिने सेवा प्रवाहहरू चाहिँ प्रत्येक आफ्नै ठाउँबाट दिन सकियोस् भन्ने किसिमको परिकल्पनाबाट हामीले यो कार्यक्रम बनाउँदैछौँ र छिट्टै नै थुलुङ दुधकोशी गाउँपालिका 753वटा स्थानीय तहमा विकसित महानगरपालिकाहरू, अर्बन ठाउँका चाहिँ नगरपालिकाहरूले त गर्न सक्लान्, तर यो रिमोटमा हाम्रो चाहिँ गाउँपालिकामा वास्तवमा हामी पहिलो हुँदैछौँ। यो डिजिटाइजेसनमा हामी लग्दैछौँ। इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने म धेरैचोटि तपाईँहरूको बिचमा भनिसकेको छु, गाउँपालिकामा हामीले सुविधा सम्पन्न अस्पताल अबको 5 महिनाभित्र हामीले उद्घाटन गर्नेछौँ र यहाँका जनताले अकालमा मर्नु पर्दैन, त्यसको त्यो सेवाको ग्यारेन्टी पालिकाले गर्नेछ। अहिले तपाईँले देख्दै हुनुहुन्छ प्रत्येक पालिकामा आउँदै गरेको अस्पताल जस्तो मात्र हुने छैन, त्यो विशेषज्ञ सेवा सहितको अस्पताल हामीले सञ्चालन गर्नेछौँ। आज मलाई के कुरामा गर्व लाग्छ भन्दामाखेरि नगरपालिकाको अन्य जिल्लाको विद्यार्थीहरू थुलुङ दुधकोशी गाउँपालिकामा डेरा लिएर पढ्ने अवस्था हामीले सृजना गरेका छौँ। त्यो चान्चुने सोचबाट हामीले त्यो निर्माण गरेका थिएनौँ। वास्तवमा हामीले के सोच बनाएका छौँ भने हाम्रो गाउँपालिकामा 1200-1500 जना विद्यार्थीहरू, त्यो पनि टेक्निकल विषय पढ्ने, भोकेसनल विषय पढ्ने, विश्व बजारमा बिक्न सक्ने विषय पढ्ने एउटा वातावरण त्यो ठाउँमा बोट बिरुवा पनि पढ्न थाल्ने वातावरण सृजना गर्ने गरी हामीले वातावरण बनाएका छौँ। यसपालि हामी 3 वर्ष सिभिल इन्जिनियर सुरु गरिसकेका छौँ। अब नेक्स्ट हामी जियोमेट्रिक्सको प्लानिङ गर्दैछौँ र अर्को वर्ष हामी नर्सिङ सुरु गर्दैछौँ। यसरी त्यहाँ यहाँका आवश्यकता अनुसारका विषयहरू थप्दै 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 लगेर हामीले चाहिँ यो प्रदेशकै सबैभन्दा बढी भोकेसनल सब्जेक्ट, प्राविधिक विषय पढ्ने एउटा कम्प्लिट एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा थुलुङ दुधकोशी बहुप्राविधिक शिक्षालयलाई हामीले विस्तार गर्दैछौँ, विकसित गर्दैछौँ। हामी 100% नै सफल भइसकेका छौँ। अर्को कुरा खेलकुदको कुरा गर्ने हो भने यो पालिकामा मात्र होइन, सोलुखुम्बु जिल्लामै एक ठाउँमा पनि फुटबल खेल्न सकिने खेल मैदानहरू छैनन्। भनिसकेपछि सोलुखुम्बु जिल्लामा पहिलो खेल ग्राम निर्माण गर्ने पालिका पनि थुलुङ दुधकोशी गाउँपालिका नै हुनेछ। अब पुलको कुरा गर्नुहुन्छ भने त झन्डै 1 अरबको पुल चाहिँ हामीले यो पालिकासँग सम्बन्ध राख्ने नदीहरूमा दुधकोशी, सोलुखोला र अन्य साना साना खोला चाहिँ खोल्सीमा चाहिँ निर्माण गर्दैछौँ। यो विशेष गरी यो जुबु 5 को अघि वडाध्यक्षज्यूले चाहिँ भन्दै हुनुहुन्थ्यो, हो थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्र मुक्ली भएको हुनाले केही कार्यक्रमहरू त्यहाँ बाध्यात्मक र आवश्यकताको हिसाबले त्यहाँ परेका छन् र दोस्रो बढी कार्यक्रम पर्ने तपाईँ वडा नम्बर 5 को त्यो पनि यो सुकेको पेरिफेरीमा हो। हामीले यो यहाँ यो ठाउँलाई चाहिँ एउटा आन्तरिक र बाह्य पर्यटक आउने एउटा राम्रो एउटा ठाउँ बनाउनको लागि, पर्यटकीय स्थल बनाउनको लागि असाध्यै ठुलो मेहनत गरेका छौँ। त्यसमा हाम्रो उपाध्यक्षज्यू पनि असाध्यै चिन्तित हुनुहुन्छ यो ठाउँको विकासको लागि, यसलाई सोलुखुम्बुकै टुरिस्टिक एरिया कसरी बनाउने भन्ने विषयमा उहाँको ठुलो चाहिँ चासो, चिन्ता र उहाँको ठुलो क्रियाशीलता चाहिँ यहाँ छ। मलाई पनि फ्रिक्वेन्टली मलाई अध्यक्षज्यू यो चाहिँ कार्यक्रम यही नै पार्नुपर्छ है भनेर मलाई पनि सकारात्मक एक हिसाबको उहाँले हस्तक्षेप गरि नै राख्नु भएको छ। हामीले मन्त्रालयमा हामी सँगै पनि पुग्यौँ, केही चाहिँ विभागहरूमा हामी सँगै नै पुग्यौँ। त्यो हिसाबले उहाँहरूको ठुलो चाहिँ योगदान चाहिँ छ। यो पालिका समृद्ध हुनमा उहाँको उपाध्यक्षज्यूको, वडाध्यक्षज्यूहरूको ठुलो चाहिँ सहयोग छ। एउटा भनाइ छ, बुद्धले बुद्धत्व प्राप्त गर्नमा यशोधराको असाध्यै ठुलो चाहिँ योगदान छ अरे। त्यो के रे भन्दा मेरो दाइ चाहिँ डाक्टर हरिध्वज राई, उहाँ चाहिँ बुद्धिज्म र यो टुरिज्ममा चाहिँ पिएचडी गर्नुभएको। उहाँले मलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउनु भएको थियो। वास्तवमा राजकुमार सिद्धार्थ राति गृह त्याग गर्ने बेलामा, घरबाट निस्किने बेलामा उहाँ 4 चोटि उठ्दै फेरि सुत्दै गर्नुभएछ। छोरो राहुल र श्रीमती यशोधरा चाहिँ सुतिराख्नु भएको थियो र त्यो कुरा अनुभूति गरेर श्रीमती यशोधराले चाहिँ निदाएको चाहिँ एक्टिङ गर्नुभएछ। जब।